बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को जय। परम श्रद्धेय सुन्दर साथ जी, रंगमहलको तीसरी भूम तेस्रो तलाको विशेषताको विषयमा हामी श्रवण गर्दैछौँ। परिक्रमा ग्रन्थ 31वां प्रकरण आज 36 चौपाईदेखि 42 चौपाईसम्म श्रवण गर्दैछौँ। आउनुहोस् त अब सुरु गरौँ। दौतर्फौँ खिड्कियाँ, बोलो श्री प्राणनाथ प्यारे को जय। दौतर्फौँ खिड्कियाँ अर्थात् त्यो दलानको दायाँ बायाँ जुन मन्दिरहरू छन् त्यो मन्दिरको दुवैतर्फ, मन्दिरको दिवालको दुवैतर्फ खिड्की छ। अर्थात् दिवालको ठाउँमा चाहिँ जालीद्वार खिड्कीहरू छन्। त्यसमा दिवालको ठाउँमा जालीद्वार खिड्कीहरू लागेका छन्। तिन आगो बढ्ती पडसाल। अब त्योभन्दा अगाडि चाहिँ फेरि पडसाल दलान छ, दलान सुन्दर दलान लागेको छ। त्यसको सामुन्नेमा अगाडितिर दलान सुन्दर दलान लागेको छ। हेरुहे नजरों निके देखिए। अब यो चाहिँ आत्माको दृष्टिले राम्रोसँग यसलाई मनन गर्ने प्रयास गरौँ, हेर्ने प्रयास गरौँ सुन्दर साजी। तो तेहकिक बदले हाल। अब हामीले आत्मिक दृष्टिले ती जालीद्वार दिवालको सट्टामा आएका ती जालीद्वारहरूको शोभा हामीलाई हृदयमा उतार्दाखेरि तेहकिक निश्चय गरेर बदले हाल, हाम्रो जीवन नै परिवर्तन हुन्छ, हाम्रो अवस्था नै बदलिन्छ।
और आरोग्य भीतही।
और आरोग्य भी इतही। अनि धामधनी राज्य महाराज भोजनको लीला पनि अब यही तेस्रो भूमिको यही दलानमा गर्नुहुन्छ।
इत बैठे निज जमाला।
इत बैठे धनी धाम, धामधनी राज्य महाराज यही दलानमा बसेर यही नै भोजनको लीलाहरू दिनको दोपहरको लीला हुने गर्दछ।
दौडत रुहे निहायत।
दौडत रुहे निहायत, निहायत भनेको अत्यन्तै अत्यधिक आनन्दको साथमा दौडत रुहे ब्रह्मात्मा सुन्दर साथजीहरू दौडादौड गर्नुहुन्छ। के को लागि? भोजनको सामग्री लिएर आउनको लागि, राजश्यामाजीलाई भोजन गराउनको लागि दौडादौड गर्नुहुन्छ।
ए क्यौ कहूँ खुसाली ख्याल।
ए क्यों कहूँ खुसाली ख्याल, खुसाली यति बेलाको प्रसन्नता। एकजना सुन्दर साथले रसोईको चोकबाट केही भोजनको सामग्री लिएर आएको छ, अर्कोले गएर त्यहीँबाट खोसेर फेरि लगेको छ, फेरि अर्कोले अर्कोमा लिएर गएको छ। मनमा ईर्ष्या छैन, द्वेष छैन, प्रेम मात्रै छ। त्यो बेलाको खुसाली ख्याल, त्यो बेलाको भाव प्रसन्नता कसरी वर्णन गरौँ?
बढी बैठक पडसाल की।
बडी बैठक पडसाल कि। अब त्यो पडसालमा, पडसाल भनेको खुला स्थान, बस्ने आनन्दसँगले विश्राम गर्ने त्यो स्थानमा ठुलो बैठक छ।
इत मेवा मिठाई आरोगत।
इत मेवा मिठाई आरोगत। यही स्थानमा धामधनी श्री राजजी महाराजले मेवा मिष्ठान्नहरू ग्रहण गर्नुहुन्छ।
कर सिंगारा चरण लागे।
कर सिंगार चरणो लगे। अनि सबै ब्रह्मात्मा सुन्दर साजीहरू चाहिँ अब भित्रतर्फ भित्रका मन्दिरमा श्रृङ्गार गरेर आएर राज्यको चरणमा लाग्नुहुन्छ।
सबे इत बैठत।
सबै इत बैठत। अनि सबैजना श्रृङ्गारबाट सजिएर आएर राजश्यामाजीको चरण लागेर यही पडसालमा आएर विराजमान हुनुहुन्छ सबै सुन्दर साजीहरू पनि।
सिंगारा करे देहलान में।
श्रृङ्गार करे देहलान में। अब राज्य महाराज के गर्नुहुन्छ भने श्रृङ्गारको लीला पनि अब यही दलानमा हुने गर्दछ। भित्र भोजन गर्ने, अनि श्रृङ्गार गर्ने, यहीँ आएर ब्रह्मात्माले भित्र श्रृङ्गार गरेर आउनुहुन्छ भने राजीव महाराजको श्रृङ्गार चाहिँ यही दलानमा गराइदिनुहुन्छ सुन्दर साथहरू मिलेर।
आरोग्य और मंदिर।
आरोग्य और मन्दिर, भित्रको मन्दिरमा भोजन लीला पश्चात आएर यहीँ नै दलानमा श्रृङ्गारको लीला हुने गर्दछ।
इतही दीदार नूर को।
इतही दिदार नूरको, अब इतही यही ठाउँमा यही पडसालमा बसेको बेलामा दिदार नूरको अक्षर ब्रह्मलाई दर्शन दिनुहुन्छ चाँदनी चोकमा आएको बेलामा।
दिन पौडे पलंग अंदर।
दिन पौडे पलङ्ग अन्दर, यस पश्चात 12 बजे पश्चात 12 देखि 3 बजेसम्मको लीलामा यही भित्रको पिलो पहेँलो रङको दलानको उत्तरतर्फ रहेको पहेँलो रङको जुन मन्दिर छ त्यही मन्दिरमा विश्राम गर्नुहुन्छ राजश्यामाजी।
दो हाँस बीच तीसरा हिस्सा।
दो हाँस बीच तिस्रा हिस्सा। अब हामीले हेऱ्यौँ, हिजोदेखि नै वर्णन हुँदै आएको छ। तिस्रा हिस्सा भन्ने बित्तिकै 10 मन्दिर भनेर बुझ्नु पर्यो। तेस्रो भाग 30 मन्दिरको एक हाँसको रूपले हेर्दाखेरि अब त्यो 10 मन्दिर कहाँ कहाँबाट लिएको छ भनेपछि दो हाँसमा, दुईटा हाँसबाट, दुईटा पाटाबाट लिएको छ। एउटा पाटाबाट 5 मन्दिर लिएको छ, अर्को पाटाबाट 5 मन्दिर लिएको छ। त्यो 10 मन्दिरको एउटा पाटो अर्को नयाँ बनेको छ, त्यसमा दरवाजा छ, मूल दरवाजा।
तिनके झरोखे 10।
तिनके झरोखे 10। अब त्यो 10 मन्दिरको जुन पाटा छ त्यसमा 10वटा झरोखा सुन्दर लागेका छन्।
एक हाँस तिनकी बढी।
एक हाँस तिनकी बढी, यही 10 मन्दिरको पाटाको एउटा हाँस अर्को पाटो थपियो, त्यस भएर 201 पाटा भएको हो।
ए भी शोभा एक रस।
ए भी शोभा एक रस, ए भी शोभा, यो 10 मन्दिरको एउटा विशेष दरवाजाको जुन पाटो छ त्यसको शोभा पनि एक रस, अरू पाटाहरू जस्तै समान रूपमा आनन्द दिलाउने खालको छ।
बडा दरवाजा इनमें।
बडा दरवाजा यिनमे, अब यही पाटामा नै ठुलो मूल दरवाजा रहेको छ भित्र प्रवेश गर्ने।
बीच दोय हाँस नीना।
बीच दोय हाँस इन, यही पाटामा बीच दोय हाँस, दुई पाटाको बीचमा रहेको यो तेस्रो पाटो भनौँ न, त्यो पाटोमा नै दरवाजा रहेको छ।
भूम तले लग चाँदनी।
भोमतले लग चाँदनी, अब भोमतले प्रथम भोमदेखि लिएर लग चाँदनी माथि चाँदनीसम्म छतसम्म यस्तै रूपले दरवाजा यही पाटा माथि माथि त्यो 201 को पाटा छ, दरवाजाको पाटो छ, त्यसको शोभा माथि चाँदनीसम्म यस्तै रूपले गएको छ, सुन्दर ढङ्गको देखिन्छ।
एक खूबी अति रोशन।
ए खुबी अति रोशन, यसको शोभा यो पाटाको, यो दरवाजाहरूको, यसको दिवाल, जालीद्वार दिवाल दुईतर्फका मन्दिरहरूमा यसको शोभा अद्वितीय लाग्दछ सबै नै हेर्दाखेरि।
अंदर चौड़ाई चौक की।
अन्दर चौडाई चौक कि, अब हामीले सधैँ निरत गाउँदाखेरि गाउने गरेको, पहिला दोहोऱ्याउने गरेको चौपाई यही हो। चौथो भूममा जानुभन्दा पहिले तेस्रो भूमको चोक, 28 स्तम्भको जुन चोक छ, दरवाजाभन्दा भित्रको विशाल चोकको शोभा वर्णन गरी साध्य छैन।
और भी है कई ठौर।
और भी है कई ठौर, यस्ता चोकहरू अरू ठाउँमा पनि छन्, अरू तलामा पनि छन्, यसै गरी तला तलामा हुँदै गएका छन्।
जुदे जुदे सुख लेत हैं।
जुदे जुदे सुख लेत हैं, अलग अलग प्रकारको आनन्द, ती चोकको आनन्द अलग अलग ढङ्गका देखिन्छन्।
रंग रस कै और और।
रङ्ग रस कै और और, त्यहाँ अलग अलग प्रकारको रङ्ग, आनन्द, रसमय त्यो प्रेमको स्थानको अनुभूति हामीले अलग अलग ढङ्गले गर्ने गर्दछौँ धामधनी राजीव महाराजको साथमा।
रंग रस कई और और, अंदर चौड़ाई चौक की, और भी हैं कई ठौर, जुदे जुदे सुख लेत हैं। रंग रस कई और और, रंग रस कई और और। बोलो श्री शाश्वत परम धाम की जय। प्रणाम सुंदर साथ जी, प्रणाम।